रवि पछी बालेन लाई फसाउने यो झोले सरकारको षड्यन्त्र। एउटा सानो बजेट भएका विष्णुपुर गाउँपालिकाका एमालेबाट निर्वाचित मेयर 37 लाखको चिया खाजा खाएको छ। उनीहरूको खोजबिन छानबिन केही नहुन्। तर नेपालकै सबभन्दा ठुलो बजेट भएका महानगरपालिका, नेपालकै सबभन्दा बढी जनसङ्ख्या भएका महानगरपालिकाको मेयर आफू महानगरभित्रका शिक्षकहरूलाई शैक्षिक भ्रमणमा लगेर र आफू पनि भ्रमणमा गएकोमा 52 लाख खर्च भएकोमा त्यसलाई छानबिन गर्ने र त्यसलाई भ्रष्टाचारी मुद्दा दायर गर्ने। तर एउटा सानो बजेट भएका गाउँपालिकाका मेयरले 37 लाखको चिया खाजा खाएकोमा उसलाई न अनुसन्धान गर्ने न सोधपुछ गर्ने, यो कुन खाले कहाँको नियम हो? रवि पछि बालेन लाई फसाउने यो झोले सरकारको षड्यन्त्र। एउटा सानो बजेट भएका विष्णुपुर गाउँपालिकाका एमालेबाट निर्वाचित मेयर 37 लाखको चिया खाजा खाएको छ। उनीहरूको खोजबिन छानबिन केही नहुन्। तर नेपालकै सबभन्दा ठुलो बजेट भएका महानगरपालिका, नेपालकै सबभन्दा बढी जनसङ्ख्या भएका महानगरपालिकाको मेयर आफू महानगरभित्रका शिक्षकहरूलाई शैक्षिक भ्रमणमा लगेर र आफू पनि भ्रमणमा गएकोमा 52 लाख खर्च भएकोमा त्यसलाई छानबिन गर्ने र त्यसलाई भ्रष्टाचारी मुद्दा दायर गर्ने। तर एउटा सानो बजेट भएका गाउँपालिकाका मेयरले 37 लाखको चिया खाजा खाएकोमा उसलाई न अनुसन्धान गर्ने न सोधपुछ गर्ने, यो कुन खाले कहाँको नियम हो?